मौन विरोध पनि त्यो सत्याग्रह जस्तै हो क्या। मौन विरोध राष्ट्रिय सभामा मौन विरोध, मौन उठेर चुप लाएर विरोध गर्ने भनेको पनि त्यो सत्याग्रह जस्तै हो। सत्याग्रह नै गर्न मिल्दैन, त्यसले राम्रो गर्दैन भनेर जो हिजो भन्नुभयो कर्मचारीबाट मलाई के लाग्यो भने मैले हिजो पनि भने, तपाईँ पनि अब भूतपूर्व कर्मचारी भावनाले यो भाषा बोल्नुभयो भनेर कर्मचारीहरूभन्दा अब हामी को बोलाउँ भनेपछि यो अध्ययन गरेका विज्ञहरू छन् नि, जो जो छन् त्यस्ता विज्ञहरू बोलाउँदा ठिक हुन्छ भन्ने लाग्छ। एउटा विषय त्यो हो। अब मैले बोलेको, मैले राखेको विषय त्यो गलत छ भनेपछि म त्यो छलफल गर्न चाहन्छु। मैले हिजो पनि त्यहाँ भनेको, किन मलाई त्यो बेठिक लागेको छ। र दोस्रो विषय उहाँले के भन्नुभयो त्यसमा भने सरकारले ल्याएको विधेयकहरू छलफल गर्ने, उहाँको सार मान्दैनन् भने उनले ल्याएको पास गरिदिनुपर्छ, पास गरिदिँदैमा सत्तापक्ष भइन्न भन्नुभएको छ। त्यो पनि त बेठिक हो। हामीले जनविरोधी कानुन ल्यायो सरकारले, सरकारले ल्याउँछ नि, अहिले ल्याएकै छ नि। सरकारले जब जनविरोधी कानुन ल्याउँछ, हिजो पनि त हामीले माने छैनौँ। हिजो एमाले र काङ्ग्रेसको सरकार हुँदा हिजो काङ्ग्रेस र त्यस बेलाको माओवादी र समाजवादीको एउटै मत बनेको नि त हो। यहाँ काङ्ग्रेस सरकारमै त थियो। जनविरोधी विधेयकहरू ल्याएर आउँदा त त्यो कुरा त स्वीकार गर्न सकिँदैन नि त। त्यो त बरु छलफल गर्ने, सरकारले मान्दै मान्दैन भने फिर्ता गर्ने, उहाँहरूले त्यस्ता उयोहरू दिनु पऱ्यो क्या, प्रशिक्षणहरू दिनु पऱ्यो। पहिले छलफल गर्नुहोस्, धेरै गम्भीरतापूर्वक छलफल गर्नुहोस् र जनविरोधी कानुन नै बन्ने स्थिति भयो भने त्यस्ता कानुनहरू फिर्ता गर्दा राम्रो हुन्छ भन्ने स्कुलिङ पो हुनु पऱ्यो, त्यो प्रशिक्षण पो हुनु पऱ्यो। अब पास गरिदिँदा सत्तापक्षी भइन्न भन्ने कुरा त्यस्तो बेठिक हुन्छ भन्ने लाग्छ। मैले यही राख्न खोजेको हो।